कुनै पनि टेम्प्लेट भए तापनि त्यो टेम्प्लेटभित्र तपाईँको युनिट चाहिँ मेट्रिक छ कि इम्पेरियल छ त्यो हेर्नुहोला। मेट्रिक भनेको मिलिमिटर, सेन्टिमिटर र मिटरमा आउँछ भने इम्पेरियलमा चाहिँ तपाईँको युनिट भने जहिले पनि फिट र इन्चमा आउँछ। सो हामी आज चाहिँ युज गर्दैछौँ मेट्रिकबाट। सिधै मैले यसमा ओके गरेँ। त्यसपछि हामी ब्याकटर्नभित्र छिर्दैछौँ सफ्टवेयरभित्र। हजुरहरूले बिस्तारै बिस्तारै ट्राई गर्नु, एभ्री डे ट्राई गर्नु, 1 घन्टा दिनको इन्भेस्ट गर्नु। अनि त्यसपछि गएर थोरै थोरै भए पनि तपाईँहरूलाई कन्फ्युजन छ भने बेलुका हामी बेलुका बसौँला, बेलुका 8 बजे पछाडि, त्यसपछि अलिकति भए पनि क्लियर अप हुँदै जाला। अब तपाईँको सबसे पहिलो काम के हुन्छ भने यसमा चाहिँ हामीले अटोक्याडमा बनाइसकेको प्लानलाई लिएर आउँछौँ। जस्तै त्यसलाई डिरेक्टली कनेक्ट गर्न पनि मिल्छ, या तपाईँले अर्को पार्टमा के गर्न सक्नुहुन्छ भन्दा डिरेक्टली कनेक्ट गर्नु तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ तपाईँले प्लान बनाइसकेको प्लानलाई सार्न मिल्छ। जस्तै हामीले हिजो तपाईँहरूलाई एउटा दिएको थियौँ कि यस्तै एउटा प्लान तपाईँले लिएर सार्न मिल्छ। यहीँभित्र होला, रेभिट गाइड भनेर राखेको छु मैले। यहाँ हेर्नु होला, मैले एउटा सामान्य खालको एउटा प्लान तपाईँहरूलाई दिन लाग्छु। तपाईँले यो प्लानलाई पहिला अटोक्याडमा बनाएर त्यो बनाइसकेपछि बल्ल यता तपाईँले सार्ने हो। त्यही भएर तपाईँको सार्दाखेरिको सिस्टममा चाहिँ पहिला ग्रिड, सेकेन्ड नम्बरमा तपाईँले कोल्युमको लेआउट, त्यसपछि गएर तपाईँले कोल्युम कन्ट्रोल भएपछि वाल इजी कन्ट्रोल हुन्छ। वाल कन्ट्रोल तपाईँको इजी भयो भने बाँकी तपाईँको काम भनेको डोर, विन्डो र ओपनिङ सबै तपाईँलाई इजी कन्ट्रोल हुने गर्दछ। ओके, केबिन सर पनि आउनुभएछ। अनि त्यही भएर हामी पहिला ग्रिड कन्ट्रोल गर्छौँ, त्यसपछि हामी कोल्युम कन्ट्रोल गर्छौँ, त्यसपछि हामी हुँदा हुँदा वालदेखि लिएर हामी ब्याक टु ब्याक सबै कन्ट्रोल गर्दै ल्याउँछौँ। त्यही भएर अहिलेको लागि हामीले के गर्यौँ भने सबभन्दा पहिला ग्रिड कन्ट्रोल गर्छौँ। यसलाई साइड लगाएर राखिदिउँ। रेभिटलाई खोलिसकेको छ। रेभिटमा हजुरसँग इन्फाइनाइट स्पेस खुलेको पनि हुनसक्छ। अब यहाँनिर हामीसँग इन्फाइनाइट स्पेस यदि खोलेको छ भने पनि केही मतलब भएन। So we have limited template. यसमा चाहिँ अहिले चाहिँ मैले यो डिलिट गरेर काम गर्न पनि मिल्छ, तर यसलाई मैले डिफल्ट दिएको भर्जनमा मलाई एउटा मात्रै प्लान फर्स्टमा बनाउनु छ भने this working space is more than enough for me. त्यही भएर म के गर्दैछु भने तपाईँको यो ग्रिड कोर्नतर्फ लाग्दैछु। तपाईँको स्क्रिनमा फेरि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर ग्रिड भनेर लेखिएको छ भने तलतिर हेर्नुभयो भने तपाईँले ग्रिड सँगसँगै यतातिर एउटा भिजुअल स्टाइल कहिलेकाहीँ हामीलाई चाहिन्छ यो कुरा भने यो स्ट्याटस बारभित्र अरू पनि कुराहरू कहिलेकाहीँ ड्रइङ अन अफ गर्ने कुराहरू हामीलाई चाहिन्छ। त्यही भएर हामी के गर्छौँ भने माथिको यो काम गर्दै गर्दाखेरि यो साइडमा प्रपर्टिज ब्राउजरमा के काम भइरहेछ त्यो हेर्छौँ भने प्रोजेक्ट ब्राउजरभित्र के के कुराहरू भइरहेछ त्यो पनि हेर्छौँ। त्यही भएर हामी पहिला ग्रिडमा जान्छौँ। यहाँ तपाईँले सर्टकट की GR थिच्नुहुन्छ, थिच्दा मात्रै हुन्छ, इन्टर गर्न पर्दैन यसमा। तपाईँले यसमा ग्रिडमा क्लिक गर्नु भए पनि हुन्छ, जुन चाहिँ डाटामभित्र आउँछ। हेर्नु है त, बिल्डभित्रको कहानी हामीले गर्नै बाँकी छ, सर्कुलेसन कुराहरू गर्न बाँकी छ र यो सारा कुरा गर्न बाँकी छ। तर सबसे पहिला इनिसिएसन चाहिँ ग्रिडबाट गर्न सक्नुहुन्छ। GR shortcut की चाहिँ यो हजुरलाई मैले सर्टकट की अपडेट गर्न बाँकी होला, म एकचोटि अपडेट गरिदिन्छु आज। यसमा ग्रिडभित्र हेर्नुभयो भने फिचर्सहरू चाहिँ तपाईँको यहाँनिर बबल, 8 mm बबल, त्यसपछि अर्को कस्टम ग्याप यसरी चाहिँ दिएको छ। नो बबलवाला सिचुएसन पनि छ, तर बबल चाहिँ एटलिस्ट राख्नु पर्यो। ग्रिड जहिले पनि बटमबाट टपतिर एउटा ग्रिड ड्र गर्न सकिन्छ, अर्को चाहिँ लेफ्टबाट राइटतिर, अलवेज इन पोजिटिभ एक्सिस। तपाईँले के गर्नुभयो, ग्रिड ड्र गरिसके पछाडि ग्याप दिन मिल्छ। सो हामीलाई आफूलाई चाहिएको रिक्वायरमेन्ट अनुसार it's 7000, 8000, 7200 डिस्टेन्सहरू तपाईँले यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ। GR तपाईँले यहाँनिर ट्र्याकिङ पाइरहनु भएको छ। सो फर्स्ट डिस्टेन्स तपाईँले खोजेरै 7000मा क्लिक गर्न सक्नुहुन्छ भने अर्को कुरा तपाईँले अर्को पनि डिस्टेन्स त्यसरी नै क्लिक गरेर गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ यसरी क्लिक गर्न तपाईँलाई समस्या आयो भने चाहिँ तपाईँले आफूले डिरेक्टली डिस्टेन्स प्रोभाइड गर्न सक्नुहुन्छ। 7200 जस्तै गरेर मैले इन्टर गरिदिएँ। यो गरेपछि तपाईँलाई के भयो भन्दाखेरि यो 7200 इन्टर गर्ने बित्तिकै यहाँनिर तपाईँले माथिपट्टि आफै क्लिक भएर जान्छ। 1 सेकेन्ड हेर्नुहोस्, 7200 इन्टर।
ट्र्याकिङ आफै लिन्छ, क्लिक गरिदिनु भयो, क्लिक गरिसकेपछि काम सकियो। होरिजेन्टल ट्र्याकमा पनि जहिले पनि लेफ्टबाट राइटतिर ड्र गर्नु होला, काम सकिन्छ। फेरि पनि तपाईँले स्केप चाहिँ गर्नुपर्छ बेला बेलामा। टोटल डिएक्टिभेसन चाहनुहुन्छ भने स्केप गर्न सक्नुहुन्छ, कम्प्लिटली चाहिँ तपाईँको यो स्केप हुन्छ। अर्को कुरा चाहिँ तपाईँले जिआर मात्रै थिच्नुभयो भने फेरि एक्टिभ हुन्छ। अब तपाईँले स्पेस स्केप थिच्नुभयो भने यो डिएक्टिभेट हुन्छ। जिआर थिच्नुभयो, इन्टर गर्नु पर्दैन, अनि ट्र्याकिङ लिन सक्नुहुन्छ। ट्र्याकिङ सुरुवात भएको छ 8000बाट, हेर्नुहोस् है त। सो it's 8000 8000 enter. सिधा उता जानुभयो, फेरि ट्र्याकिङ माथि जानुभयो 4400 इन्टर, फेरि माथि जानुभयो 3600 ट्र्याकिङमा 3600 इन्टर, फेरि यता गएर क्लिक गर्नुभयो, माथि जानुभयो 6000 रहेछ, 6000 इन्टर, ट्र्याकिङ त्यहाँ जाँदैछ। त्योभन्दा माथि 2000 रहेको छ, 2000 इन्टर। तपाईँले यो सारा काम सकाइदिनु भयो। यो ग्रिड पहिला फिक्स गर्नु प्लानमा। तपाईँले जब ग्रिड प्लानमा फिक्स गर्नुहुन्छ, यसको चाहिँ उल्टा लेखेको छ, माथिबाट एबाट बी तल लिएर आएको छ, हामी चाहिँ तलबाट माथि जान्छौँ। जस्तो नाम लेख्ने बेलामा एउटा काम गर्न सकिन्थ्यो, जस्तो अहिले मैले इनकेस कन्ट्रोल जेड गरेँ, 1 2 3 4 is okay, तर एबिसिडी नाम लेखेन यसले, 5 6 7 यस्तो लेख्दै गयो। So if you do control Z त्यो गर्न पनि सकिन्छ। फेरि नाम एउटा लेखिदियो, जस्तै इक्जाम्पलको लागि कन्ट्रोल जेड गरेँ, फर्स्ट नेमिङ मैले के लेखेँ भनेदेखि ए भनेर लेखेँ, सक्यो। यो हजुरले क्लिक गर्नु पहिला, फेरि अर्कोचोटि क्लिक गर्नुभयो भने एडिट गर्न मिल्छ। यसरी क्लिक गरेर जहाँ टिक लगाएको छ त्यता नाम लेख्छ। जस्तो हजुरले यदि यता टिक लाउनु भयो भने यता नाम लेख्छ, तपाईँले यदि यता दुवैतिर टिक लाउनु भयो भने दुवैतिर नाम लेख्छ। हेर्नुहोस् है, यस्तो कन्डिसन छ। भनेपछि हामीले राइट साइडतिर लेख्ने, जहिले पनि बटमबाट टप, लेफ्टबाट राइट। त्यही भएर अब हामी के गर्दैछौँ भनेपछि जिआर फेरि पनि थिच्दैछौँ। सो फर्स्ट अभाइलेबिलिटी रहेको छ 8000, हेर्नुहोस् त 8000 इन्टर ट्र्याकिङ लिएँ। यसले नाम एबाट बी लेख्छ क्या, सिन्क्रोनाइजिङ हुन्छ, एआई जस्तो हुन्छ, यसले आफै लेख्दै जान्छ। GR 1 second, every time तपाईँले जिआर त गर्नु पर्दैन, एकचोटि गर्नु भएपछि काम सकिन्छ। यसरी गरिसके पछाडि ट्र्याकिङ लिएर यहाँ गएँ, फेरिपट्टि अर्कोपट्टि ट्र्याकिङ लिएर 3600 इन्टर गरिदिन्छु म। यहाँ गएँ, फेरि पनि अर्को ट्र्याकिङ लिएर जान्छु म 6000, फेरि पनि इन्टर गरिदिएँ, यहाँ गएँ म। त्यसपछि फेरि पनि लास्ट ट्र्याकिङ छ which is 2000, तपाईँले यहाँबाट लिएर 20000 गरेर यहाँ जानुभयो, ट्र्याकिङ लिएर एबिसिडी उसले आफै नाम लेखिदियो, तपाईँलाई सजिलो भयो। तपाईँलाई यसपछिको पार्ट भने इलेभेसनमा ग्रिड बनाउनु पर्छ। सो एक्चुअली इलेभेसनमा ग्रिड बनाउनु भनेको चाहिँ के हो त, यहाँ हेर्नुहोस् है त, लेभल प्लट गर्नु हो। तपाईँले जब जब हिजो मैले कुरा गर्दै थिएँ, यो L1 भनेको लेभल 1 मिन्स हाम्रो पहिलो लेभल थियो, जुन चाहिँ यसले सायद डिपिसी लेभल लिएर आउला। अब हामीसँग अर्को लेभल 2 मात्रै छ, बाँकी बनाउनु छ। यो प्रोजेक्ट ब्राउजरभित्र गएर तपाईँले यहाँ जब इलेभेसनमा प्रोजेक्ट ब्राउजरभित्र इलेभेसनमा यो भित्र जानुभयो भने यो ठाउँमा डिफ्रेन्ट इलेभेसनहरू पाउनुहुन्छ। नर्थ दुईचोटि क्लिक गर्नुभयो भने सबै इलेभेसनहरू आउँछ। यसमा ट्र्याकिङ लिएर यो ग्रिप पोइन्टलाई समय समय गर्न तपाईँले आफ्नो आफ्नो जुन खालको कम्फर्ट जोनमा छ ग्रिडलाई त्यसमा सेग्रिगेट गर्न सक्नुहुन्छ। यसलाई माथि पनि लान सक्नुहुन्छ, तपाईँले यसलाई तल पनि लान सक्नुहुन्छ, ग्रिप पोइन्टलाई समाएर अप्स एन्ड डाउन गर्न सक्नुहुन्छ। सो इस्ट गऱ्यो भने प्रायः जस्तो वेस्ट मिल्छ। अब लेभल वाइज मिली पनि सकेको छ, यो लेन्थ वाइज अलिकति अप्स एन्ड डाउन रहेछ, यसलाई हामीले थोरै भए पनि सिफ्ट गऱ्यौँ यो पार्टहरू। अब त्यसपछि गएर नर्थ सेटअप पनि हामी मिलाउँदैछौँ, यसलाई पनि दायाँ बायाँबाट ग्रिप पोइन्टलाई समय समयकन यता आउँछौँ। हजुरले आजबाट दिनको 1 घन्टा यसलाई समय छुट्याउनु है, जतिखेर हुन्छ समय छुट्याउनु, चाहे राति होस् चाहे बिहान होस् चाहे कतिखेर हुन्छ, 1 घन्टा समय छुट्याउनु। 1 महिनामा तपाईँको लागि यो अर्को लेभल मैले पुर्याइदिन्छु 100%, नत्र अलिकति गाह्रो हुँदै जान्छ। नत्र तपाईँहरूलाई एउटा समयमा यस्तो समय आउँछ तपाईँलाई क्वेसन सोध्न पनि मन लाग्दैन, के सोध्ने त्यो पनि थाहा हुँदैन। त्यही भएर every day 1 hour a day तपाईँ दिनु। म 1 घन्टा क्लासमा दिन्छु लेक्चर, आधा घन्टा हामी डिस्कसन यताउतिमा समय बिताउँला। त्यसपछि गएर बाँकी भएको समय 1 घन्टा चाहिँ हजुरले जसरी हुन्छ, जुन समय हुन्छ, बिहान हुन्छ, बेलुका हुन्छ, राति हुन्छ, यसलाई छुट्याउनु। त्यो भयो भने इन अ मन्थ यो सायद फ्रुटफुल हुनसक्छ। त्यसपछि प्रोजेक्ट बुझाउन हामीलाई केही पनि गाह्रो छैन। जब क्लास सकिन्छ प्रोजेक्ट पनि इजी बुझाउन सकिन्छ। हेर्नु है त, यो सकियो। सो मिन्स हामीले इस्टमा, त्यसपछि नर्थमा, साउथमा, वेस्टमा सबैमा ग्रिडहरू अरेन्जमेन्ट गरिसकेका छौँ। तपाईँले चाहियो भने यो ग्रिडलाई तपाईँ सार्न सक्नुहुन्छ। एमभी यो दायाँ बायाँ तल माथि तपाईँले आफूले ग्रिडलाई चाहनुहुन्छ भने जसरी पनि सार्न सक्नुहुन्छ। Wherever you want to make तपाईँ यसलाई सिफ्ट गर्न सक्नुहुन्छ। तपाईँ यसलाई दायाँ बायाँ माथि तल जता पनि सिफ्ट गर्न सक्नुहुन्छ। म अहिले इलेभेसनवाला ग्रिडमा छु, मैले यताबाट ल्याएको। अब म यसमा के गर्दैछु त एक्स्ट्रा कुरा भन्दा लेभल प्लट गर्दैछु। त्योभन्दा अगाडि नाम लेख्दैछु। जस्तै गरेर तलपट्टि नाम लेखेँ, which is called DPC level, पहिलो लेभल दिँदैछु। फेरि माथिपट्टि गएर क्लिक गरेँ, त्यसलाई मैले फर्स्ट फ्लोर भनेर दिँदैछु। यसमा तपाईँले आफूले चाहेको जस्तो हाइट हाल्न मिल्छ। जस्तै गरेर 3000 को हाइट तपाईँले राखिदिनु भयो। तपाईँलाई चाहिएको छ 4000 को वा कुनै पनि चाहिएको छ, तपाईँको खुसीले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। 3000 अनि इन्टर। जहिले पनि डिस्टेन्सहरू हालिसकेपछि इन्टर गर्नुपर्छ। टेक्स्टहरू एडिट गर्दाखेरि चाहिँ टेक्स्ट एडिट गरिसकेपछि डबल क्लिक गरेपछि एडिट गर्न मिल्छ, बाहिर क्लिक गर्नुभयो हुन्छ। अब मलाई योभन्दा माथि लेभल हाल्नु छ भनेको मतलब फ्लोर हाल्नु छ। कहाँबाट जाने भन्दा आर्किटेक्चर मेनुबाट अनि लेभल भन्ने छ, हेर्नुहोस् त। होइन यो म गर्दैन भन्नुहुन्छ भने चाहिँ तपाईँले एलएल थिच्नुभयो भने लेभल आउँछ। लेभलमा चाहिँ कति आउँछ त भन्ने कुरा भयो। यसमा अहिले राख्दैछु 3000, यही राख्दैछु। हेर्नुहोस् त, ट्र्याकिङ लिएर यसको सिधा माथितिर गएर क्लिक गर्न सक्नुहुन्छ। या होइन म यसरी लेख्दिनँ, यहाँ टेक्स्ट पनि लेख्नुपर्ने रहेछ। अझै हेर्नु त, टेक्स्ट ल्याउनुपर्छ। छुट्टै टेक्स्ट लेख्नु छ भने फेरि यताबाट तपाईँले कहाँभित्र छ, भ्यूभित्र कता छ टेक्स्ट है, यो बाहिरै पनि होला कि एनोटेटमा होला नि त्यो टेक्स्ट भने। त्यो टेक्स्ट ल्याएर लेखेर ग्रुप बनाएर अलिकति धेरै झन्झट हुने भयो। तपाईँलाई यो फ्यामिली बनाउने बेलामा ग्रुप बनाउन सिकाउला। यसलाई कपी गर्नु, सिओ पोइन्ट लिनु, तपाईँ माथिपट्टि 3000 को डिस्टेन्समा जानु। तपाईँ अझै पनि माथि जान चाहनुहुन्छ भने फेरि पनि कपी गर्नु, सिओ योभन्दा माथि 3000 को डिस्टेन्स जानुभयो। सो तपाईँलाई जति पनि लेभल चाहिन्छ कपी गर्दै लान सक्नुहुन्छ। यसमा गएर हामीले फेरि पनि नाम दियो, which is called second floor, SECON second floor। काम सकियो। यसमा जानुभयो भने थर्ड फ्लोर, तपाईँलाई जति पनि तलाहरू चाहिन्छ यो यसरी राख्न सकिन्छ। पहिलो काम हजुरले यसरी तला अनि त्यसपछि फ्लोरको प्लानको लागि तपाईँले यसरी कन्ट्रोल गर्नु। जहिले पनि पहिला प्लान चाहिँ हजुरले अटोक्याडमा ड्राफ्ट गरेर बनाउनु, बनाएर यहाँ ल्याउनु, यहाँ ल्याउन सार्नको लागि पहिला तपाईँले ग्रिड बनाउनु। यहाँ जब प्लान बनाउनुहुन्छ त्यहाँबाट बाँकी काम सबै भइहाल्छ। अब तपाईँको यहाँनिर अहिले मैले लेभलहरू राख्दै गर्ने क्रममा कतै कतै नमिलेको जस्तो देखिन्छ, हेर्नु है, चेक गर्नुपर्छ। This is okay, north चाहिँ ठिक छैन हो, तल डेरीवाला दाइ छ नि। अनि त्यसपछि गएर यो पार्ट चाहिँ क्लियर भयो। यसमा पनि फेरि स्ट्रेच आउट गर्नु छ यो साइडबाट यहाँनिर, फेरि पनि यहाँबाट यसमा पनि हामीले सिफ्ट गर्न सक्छौँ यसरी। अब यो लामो भएको छ भने तान्नु, तपाईँको आफ्नो कम्फर्टेबल जोनमा लानु। तपाईँको डिपिसी भन्दा मुनिदेखि यसको पुरा पुरा मोडलिङ गर्न मिल्छ, स्ट्रक्चरल मोडलिङ तपाईँले सब स्ट्रक्चर पुरै मोडलिङ गर्न मिल्छ। जस्तै गरेर एलएल यो मुनितिर जस्तै गरेर डिपिसी लेभल मैले हाल्दैछु 450 को लेभलमा कम्तीमा, यहाँबाट यहाँसम्म। अदरवाइज यसलाई नै कपी गर्दा हुन्छ, किनभने टेक्स्ट लेख्न झ्याउ लागिरहेछ भनेपछि अहिले टेक्स्ट लेख्ने बेला त भएको छैन, म बिस्तारै भन्छु। सबै नोटेसन चाहिँ राइटतिर भएकोले यसलाई हटाएर लेफ्टतिर टिक लगाइदिएँ, नाम यता लेख्छ। यो मुनिपट्टिको भएको ग्राउन्ड लेभल मैले जिएल अर्थात् साइड लेभल के भन्छ यसलाई, यस्तै नाम दिएँ अहिलेको लागि। यो भनेको जमिनको लेभल, तपाईँ योभन्दा नि मुनि जान सक्नुहुन्छ। फेरि पनि यसलाई कपी गरेर सिओ कपी गर्नु, पोइन्ट लिनु, तलतिर जानु, 1500, त्यो भनेको खाल्डोको डेप्थतिर जान सक्नुहुन्छ। यो फाउन्डेसन लेभल तपाईँले मुनिदेखि नै पुरा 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 बनाउन सक्नुहुन्छ। यो पछि पनि मेन्टेन गर्न मिल्छ, अहिले नै सुरुवात गरेर जाँदा पनि मिल्छ। यो लेफ्ट राइट जता लेख्नु केही मतलब भएन। अब तपाईँको यहाँनिर प्लान छ। सो हामीले इलेभेसन, त्यसपछि प्लान सबै हामीले यसमा ग्रिड वाइज रेडी गऱ्यौँ। So if you control your grid, you can control your column so easily. So हिजो हामीले केही क्वेसन सोधेको मध्येमा कोल्युमको साइजको बारेमा कुरा गरेको थियौँ। हामीसँग सबभन्दा हायर डिस्टेन्स कति छ भन्दा 8000। So if you going to provide column size as per MRT, तपाईँको 8000मा लास्टको एउटा जेरो हटाएर 800 बाई 800को कोल्युम साइज तपाईँ प्रोभाइड गर्न सक्नुहुन्छ। ओके, भनेपछि हजुरहरू सुनिरहनु भएको छ है? ल सही हो। ओके, हस्, thank you. अब म तपाईँहरूको फेरि म सुरुवात गरेँ, पज गर्छु। यसमा चाहिँ डिस्टर्बेन्स कहाँनिर भयो भन्दाखेरि ठ्याक्कै लाइन गएछ। ल ल हजुरहरूलाई मैले बिचमा अलिकति डिस्टर्ब गरेँ है, फेरि सुरुवात गर्न चाहेँ। अब हामीले यहाँनिर भर्खर ग्रिडको कुरा गरिरहेको थियौँ, त्यही भएर अब यहाँनिर के गर्दैछौँ भनेपछि ग्रिड सकिसकेपछि कोल्युम राख्न पर्छ। कोल्युम राख्नलाई हजुरसँग मल्टिपल अप्सन हुन्छ। एउटा चाहिँ तपाईँले आफैले यहाँभित्र यो यसको आफ्नै लाइब्रेरी हुन्छ। अघि मैले हाम्रो शैलेन्द्र सरलाई सायद भन्दै थिएँ, यसको लाइब्रेरीहरू इन्स्टल गर्नुपर्छ भनेर। अनि यहाँनिर लाइब्रेरी तपाईँको कहाँबाट पाउँछ भनेर भन्दा पिलर राख्नको लागि लाइब्रेरी आउँछ, यो आर्किटेक्चरभित्रै आउँछ कि। तपाईँको यसमा कोल्युम भनेर लेखेको हुन्छ, यो कोल्युमभित्र आर्किटेक्चरल चाहे कि स्ट्रक्चरल चाहे तपाईँसँग दुईटै लाइब्रेरी हुन्छ। इन केस सरहरूसँग कसैसँग लाइब्रेरी नहुन पनि सक्छ। फेरि जस्तो कस्तो कन्डिसन हुन्छ भने कोल्युममा गएँ म, मेरो त अहिले यहाँ कोल्युम देखियो, तर यहाँ कोल्युम कहिलेकाहीँ नआउन नि सक्छ। त्यो बेला के गर्ने, यहाँनिर लोड भन्ने हुन्छ, हेर्नु है, यो लोड भन्ने हुन्छ, यहाँ क्लिक गर्नु। यसपछि यहाँ के आउँछ भन्दाखेरि लाइब्रेरिज भन्ने हुन्छ। यो भित्र तपाईँ खोज्नुभयो भने सी भित्र, प्रोग्राम डेटाभित्र, अटोडेस्कभित्र, रेभिट कुन भर्जन हो आफ्नो, त्यो भित्र लाइब्रेरी आउँछ। मेरो लाइब्रेरी चाहिँ खाली छ, यसले यहाँ इङ्ग्लिस इम्पेरियल भन्दैछ, यो चाहिँ मेट्रिकवाला होला, अरू चाइनिज, त्यसपछि गएर कोरियन हुँदा हुँदै थुप्रो धेरै रहेछ। हेर्नुहोस् त, इङ्ग्लिसमा खोलेँ तर मसँग यहाँनिर युके लाइब्रेरी आउनुपर्ने, तर मसँग लाइब्रेरी छैन। हेर्नु है यहाँनिर, मतलब मसँग किन यस्तो भएन होला त सर भनेर तपाईँले सोध्नुभयो भने चाहिँ मसँग वेब भर्जन हो नि त, यो वेब भर्जन किनेर चलाउँदा चाहिँ लाइब्रेरी आउँदैन रहेछ क्या। तर हजुरले गरिरहेको क्र्याक भर्जनमा चाहिँ पक्कै पनि लाइब्रेरी आउँछ। अनि यदि तपाईँसँग पनि यस्तो लाइब्रेरी आएन भने के गर्ने त सर भनेर फेरि अर्को क्वेसन आउला। त्यो बेला चाहिँ हजुरले यसरी रेभिटको लाइब्रेरी डाउनलोड गर्न मिल्छ। जस्तै गरेर एज पर भर्जन म अहिले यहाँ गएँ र मैले डाउनलोडमा सायद हिजो अस्तितिर एक दुईवटा लाइब्रेरीहरू डाउनलोड गरेर राखेको थिएँ। यसमा भ्युजमा गएँ, अलिकति ठुलो वाला साइजहरू हेर्छु, लाइब्रेरीहरू आउँछ कि यसरी डाउनलोड गर्नु। अब डाउनलोड चाहिँ कहाँबाट गर्ने फेरि तपाईँलाई त्यो पनि त क्वेसन होला नि त। म कहाँ त आइसकेको छ, मलाई त केही भएन, यो जस्तो लगेर यो एउटा चुज गरेँ, गरिसकेपछि एडिट टाइपमा गएँ, एडिट टाइपमा गइसकेपछि डुप्लिकेट हेर्नु है साथीहरू, एकदम ध्यान दिएर हेर्नु ल। डुप्लिकेट गरेँ, डुप्लिकेट गरिसकेपछि मैले साइज हालेँ, जस्तै गरेँ 800 बाई 800 को हेर्नु है एमएम, मैले ओके गरेँ। त्यसपछि मैले के गरेँ भनेर भन्दाखेरि यहाँभित्र साइज हाल्ने ठाउँ आउँछ, यो विड्थ यहाँ लेखेको छ, यसले विड्थ लेखेको छ, यसले डेप्थ लेखेको छ। यो तपाईँको सबैको यस्तो सेमै आउँछ भने छैन, किनभने यसको फिचर्सहरू अलग अलग हुन्छ। आज तपाईँ एक्सपेरिमेन्ट गर्नुहुन्छ पक्कै पनि सर मेरो यस्तो आएन भन्नुहुन्छ होला, यस्तो विड्थ चेन्ज गर्ने ठाउँै आएन मेरो, एउटा विड्थ हाल्दाखेरि डेप्थ पनि अटोमेटिक चेन्ज हुने सिस्टम पनि आउँछ। त्यो चाहिँ प्रपर्टिजहरू फ्यामिली बनाउने बेलामा कस्तो सेट गरेको छ त्यस्तै हुन्छ। हेर्नु है त, अब राखेँ यहाँ पहिला 800, दोस्रोमा अर्को डेप्थ राखेँ मैले 800। सिधा सिधा काम सकिसकेको छ, मैले के गर्नु छैन। तब यहाँ एउटा कुरा पक्का हुन्छ कि यसको हाइट के भइरह होला त, यहाँ माथिपट्टि एउटा शब्द दियो यसले 4000 भनेर, 4000 यहाँ दियो जुन तपाईँलाई चाहिएकै होइन। तपाईँको लेभल कति छ भनेर सोद्धाखेरि 3000 छ। त्यही भएर हामी के गर्छौँ भनेर भन्दा यहाँनिर जान्छौँ, हाइट यहाँ दिइरहेछ यसले, यो अनकनेक्टेड यो हाइट र डेप्थ दिइरहेछ। तलपट्टि हेर्नुहोस् त फ्लस बटनको डेप्थमा यो डेप्थ र हाइट दिइरहेछ, यतापट्टि एउटा अनकनेक्टेड भनेर लेखाएको छ। कहिलेकाहीँ यसरी बाहिर नै आउँछ, अनकनेक्टेड भए पनि चेन्ज गर्न मिल्छ तपाईँले। जस्तै गरेर मेरो 3000 फ्लोर हाइट हो भने मैले स्ल्याब थिकनेस घटाएर, जस्तो स्ल्याब थिकनेसको मिनिमम थिकनेस 125 भनेर अहिले नेपाल बिल्डिङ कोडले भनेको छ, तर अहिलेलाई म 150 घटाएँ भने 3000बाट 150 mm घटाउँदा 2850 मैले घटाइदिएँ। ए सरी, 2850 बनाएँ। फेरि हेर्नुहोस् त, यो भएपछि मेरो डेप्थ यहाँ क्लियर भयो। तर तपाईँले यस्तो डेप्थ राख्नै नमिल्ने ठाउँ पनि आउन सक्छ। यहाँ साइडमा भने हुन्छ बेस लेभल चाहिँ पढेर गर्नु है, त्यो कोलमको फिचर अनुसार फरक पर्छ। बेस लेभल डिपिसी लेभल भयो, जस्तो हामीले नाम लेखेको छ, जस्तै इक्जाम्पललाई यहाँ डिपिसी के अरे डिपिसी लेखेको छ, फर्स्ट फ्लोर लेखेको छ। अनि उसले यहाँ के भन्छ भन्दा बेस लेभल चाहिँ डिपिसी लेभल, त्यसपछि गएर टप लेभल चाहिँ फर्स्ट फ्लोर भन्यो भने अटो फिट हुन्छ क्या, टक्क फिट भएर बस्छ। अनि कुनै कुनै राख्दाखेरि चाहिँ अहिले म राख्छु हेर्नु है त, लेभल 1मा मेरो पोजिटिभ एक्सिसमा ड्र भयो क्या, यो यहाँ पोजिटिभ डेटा राखेको छु, पोजिटिभ ड्र भयो। सो एक्चुली मेरो मिनिङ के हो भने मैले जहाँ राख्न चाहेको थिएँ मेरो पिलर त्यहीँ ड्र भयो क्या। अब भनेको मतलब पहिलो तलासम्म जाँदैछ तर ड्र चाहिँ डिपिसी लेभलबाट भयो। कहिलेकाहीँ हजुरको नेगेटिभ ड्र हुन्छ तलतिर, जस्तो इनकेस यो पिलर यो पार्टमा नभइकन तल हेर्नु है, यहाँ यो मुभ गर्न नै मिल्दैन क्या, फेरि यो कन्स्ट्रेन्ट भन्नेलाई अनचेक गरेपछि मुभ गरेर यहाँ तल लान मिल्छ। यसरी के गर्यौँ भने यसरी ड्र भयो भने हामीले यसरी सेक्सनमा इलेभेसनमा आएर यो पार्टबाट मुभ गरेर माथि लानुपर्छ। मुभ गर्दाखेरि फेरि कन्स्ट्रेन्टले रोकिरहेको हुन्छ, दायाँ बायाँ मुभ हुन्छ, तल माथि हुँदैन। कन्स्ट्रेन्टमा गएर अनचेक गर्ने, हजुरले यहाँबाट गएर माथि लगेर राखिदिनुहोस्, it works है। मैले यो धेरै सिनारियो एउटा पिलर राख्नलाई किन भनिरहेको छु भन्दा हजुर पक्कै कन्फ्युजनमा परिदिन सक्नुहुन्छ। So once you realize these all things फेरि यो कन्फ्युजन आउँदैन। त्यही भएर हामी के गर्दैछौँ भनेपछि यो धेरै टाइपको कोलमको फिचर्सहरू आउँछ र मैले यदि हेर्नु है यहाँनिर यदि यो आर्किटेक्चरल कोलम राख्नुको साटो मैले यी स्ट्रक्चरल कोलम राखेँ भने के कन्डिसन आउँछ फेरि हेरौँ। One second. So आर्किटेक्चरमा गएँ, कोलममा गएँ, स्ट्रक्चर कोलममा गएँ। म अघि आर्किटेक्चरल कोलममा थिएँ जसमा मैले स्क्वायर साइज प्रयोग गरिरहेको थिएँ, त्यसलाई डुप्लिकेट बनाएर आफ्नो साइजमा लिएर आएको थिएँ। यसलाई मैले राख्दाखेरि इन्डिभिजुअली सिङ्गल सिङ्गल राख्नु पर्दो रहेछ है भने स्ट्रक्चरलमा अलिकति कन्सेप्ट चेन्ज छ। हेर्नु है त, कोलममा गएँ, यो सर्टकट की चाहिँ सिएल हाल्दा पनि हुन्छ। यो भित्र तपाईँ स्ट्रक्चरमा जानुभयो, यो भित्र गइसक्नु भएपछि यहाँनिर एउटा के छ भने एउटा एड ग्रिड भन्ने छ। So vertical is there, slanted is there, add grid भन्ने छ। एड ग्रिडमा के हुन्छ भनेर भन्दा तपाईँले भए जति सबै ग्रिड सेलेक्ट गर्नुभयो भने एउटा सबैमा एकैचोटि कोलम राखिदिन्छ यसले। हेर्नु है त, तपाईँ फिनिस गर्नु, यसले के भन्यो, none of the created elements are visible in this floor plan L1 भन्छ। यो फ्लोर प्लानमा कुनै पनि कोलम भिजिबल भएन। त्यो भनेको कहाँ गयो त? योभन्दा मुनि गयो। यसले मुनि गयो भन्नुपर्छ। के भनेको छ यो ठाउँमा हेर्नुहोस् त, कतै पनि देखिँदैन त, मुनि त जानुपर्ने हो, एउटा पनि ड्र भएन त, मैले सेलेक्ट गरेकै मिलेन जस्तो। एकचोटि फेरि हेरौँ है त। यहाँनिर गएर स्ट्रक्चर कोलममा गएँ, भर्टिकल छ, हाइट चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न मिल्छ।
सो तर अनकनेक्टेडमा भएको बेलामा मात्रै हाइट चेन्ज गर्न मिल्छ। सो रिमेम्बर, कहिलेकाहीँ तपाईँलाई यो समस्या नि आउन सक्छ। हेर्नु, मैले यहाँनिर अनकनेक्टेड इनकेस बनाइनँ भने मेरो हाइट चेन्ज गर्न मिल्दैन, फिक्स हाइटमा आउँछ। अब म के गर्छु भने एउटा उपाय यो हुनसक्छ, यहाँ लेभल तोक्या छ कि छैन हेर्नु है त, कहिलेकाहीँ यता लेभल पनि तोक्छ। अहिलेलाई 2850 तपाईँले इनकेस यो सिङ्गल ग्रिडमा चाहिँ ड्र हुन्छ कि भइरहेछ, ए यो अर्कै खालको कलम रहेछ नि त, म यो चुज गर्छु, यहाँबाट चुज गर्छु, एडिट टाइपमा जान्छु। मैले यहाँ हेर्नुहोस् त, अघि डेप्थ र विड्थ अर्कै खालको सिनारियो थियो, अहिले यहाँ आयो अर्कैवाला। यो छोपिएको हुन्छ, कतिपय कुराहरू खोल्दै जान मिल्छ, यो पनि खोल्दै जान सकिन्छ, यो साइडतिर होला नि, यो माथितिर यो खोल्दै जान सकिन्छ। यो तपाईँले चौडाइ चेन्ज गर्न मिल्छ, 800 यहाँनिर राख्न सक्नुहुन्छ, यसमा 800 राख्न सक्नुहुन्छ। डुप्लिकेट बनाइसकेको छ, छैन भने बनाउन सक्नुहुन्छ। यसरी डुप्लिकेट गरेर तपाईँले आफूले साइज हाल्न मिल्छ, 800 बाई 800 को साइज हाल्न मिल्छ। एमएमएमै हो, ओके गरिदिनु भयो, तपाईँको आफूले भनेको चिज आइसकेको छ, तपाईँले यहाँनिर लगेर राख्न सक्नुहुन्छ। तपाईँले एड ग्रिड भनेर भन्दै गर्दा सबै ग्रिडहरू सिलेक्ट गरेर फिनिसमा टिक लगाइदिनु भयो भने तपाईँको कोलम ड्र भएको होला है। अब यहाँनिर मैले क्लिक गरेँ भने पनि ड्र हुन्छ यसरी। अब तपाईँको एकचोटि इलिभेसनमा गएर हेरौँ त, यो यसरी अन्डर पासमा ड्र भयो, तलतिर नेगेटिभ डिरेक्सनमा ड्र भयो। तपाईँले यसलाई इनकेस माथि ल्याउनु पर्यो भने एमबी प्रेस गरेर ल्याउन त सकिन्छ, तर कन्स्ट्रेन्टमा अनचेक गरेर बल्ल माथि लान सक्नुहुन्छ। सो तपाईँको कोलम राख्दाखेरि धेरै टाइपको सिनारीहरू आउँछ र कन्फ्युजन हुन्छ भनेर मैले एनालाइज गरेर देखाइदिएँ तपाईँलाई। जस्तो एड ग्रिडमा ट्रायल गरौँ, यहाँ किन बसिरहेको छैन त, हेर्नुहोस् त, तपाईँको यहाँनिर कता गयो भने चाहिँ आर्किटेक्चरल कोलम भन्दा पनि स्ट्रक्चरल कोलममा तपाईँले जब सरी लोड फ्यामिलीमा गयो, भर्टिकल कोलममा जानुहुन्छ, एड ग्रिड भनेर आएको छ है। एड ग्रिड आइसकेपछि तपाईँले सबै ग्रिडहरूलाई सिलेक्ट गर्नुपर्छ, तलबाट सिलेक्ट गरौँ होला यसरी, अनि फिनिस गर्नुपर्छ। तर यो प्लेसमेन्ट गइरहेको छैन जस्तो लागिरहेछ है मलाई। एड ग्रिड तपाईँहरूले ट्राई गर्नु, यहाँनिर आउनु चाहिँ पर्ने हो। रुम बाउन्डिङ भनेर आएछ, हाइट पनि ठिक छ, रुममा पनि ठिकै छ। यो इन्डिभिजुअली क्लिक गर्दा त ड्र भइरहेछ होला, तर देखिरहेको छैन यसले भन्छ। तपाईँ एकचोटि इलिभेसनमा गएर हेर्नु है, यहाँ बसिदिएर हुन्छ। मैले अल कोलम एकचोटि ट्राई गरिरहेको थिएँ, यहाँ रुम बाउन्डिङ भएर या के भएर ड्र भइरहेको छैन, तपाईँहरूले एकचोटि हेर्नु है। ड्र हुन्छ त्यसरी पनि सबै ग्रिडमा एकैचोटि ड्र गर्न सक्छ स्ट्रक्चरल कोलम चाहिँ, नत्र अरू फेरि आर्किटेक्चरल कोलम चाहिँ हजुरले ड्र गर्न मिल्दैन है। आर्किटेक्चरल कोलममा भने तर हामीले अहिले सुरुवात गर्दा आर्किटेक्चरलबाट सुरुवात गर्ने, स्ट्रक्चर होइन, किनभने स्ट्रक्चर मोडलिङ हामीले गर्न लागेको छैनौँ। हामीले गर्न लाग्यो भने चाहिँ यो आर्किटेक्चरल कोलम नै राख्न लाग्छौँ। त्यही भएर म अहिले इन्डिभिजुअल्ली it's 2850 dimension यसरी तपाईँले क्लिक गर्न सक्नुहुन्छ भने तपाईँले एउटा एउटालाई कपी गर्न पनि सक्नुहुन्छ। जस्तै गरेर let me use copy CO, बिचको पोइन्ट लिनु, तपाईँले सिओ गरे चाहिँ जस्तो सिलेक्ट गरेर कपी सिओ थिच्दा पनि हुन्छ, सिओ थिचेर हजुरले सिलेक्ट गर्नु भए पनि हुन्छ, अनि स्पेस थिच्न पर्छ है। त्यस्तो गर्दा यसरी हरेकमा तपाईँले राख्न सक्नुहुन्छ। यसरी once completed in a single grid तपाईँले सिओ थिचेर यसलाई अरू अरू ग्रिडहरूमा पनि डिरेक्टली तपाईँ लान सक्नुहुन्छ। तर यो गर्ने बेलामा यहाँ मल्टिपल भन्ने शब्दमा टिक लागेको छ भने मात्रै सबैमा बस्छ है, मल्टिपलमा टिक लागेको छैन भने बस्दैन। त्यसले गर्दाखेरि मल्टिपल छैन भने चाहिँ एक ठाउँमा लग्ने बित्तिकै टुट्छ। जस्तै इक्जाम्पलको लागि यो अनचेक गरेर तपाईँ यहाँ जानुभयो भने सक्यो क्या। अब यो फेरि गर्न दिएन, यसले फेरि सिओ थिच्न पर्छ। त्यही भएर मल्टिपल नै गर्दाखेरि ठिक होला। पढ्दै पढ्दै हेर्दै हेर्दै गर्नु। यो खासै भन्ने हो भने प्लान मात्रै बनाउने हो, एकदमै सजिलो सफ्टवेयर छ यो, तर अलिकति बानी पार्नुपर्छ। 5 देखि 7 दिन टाइम लाग्ला, त्यति बेलासम्म तपाईँहरूलाई पक्कै पनि गाह्रो हुनसक्छ। त्यही भएर म हजुरहरूलाई के भन्छु भने तपाईँलाई मैले एकचोटि ड्राइभ गर्नुपर्छ, दुईचोटि गर्नुपर्छ, त्यो चिज म तिनचोटि भन्नुपर्छ, पाँचचोटि भन्नुपर्छ, आम रेडी।
म जतिचोटि भन्नुपर्छ रेडी, तर हजुरहरूले भिडियो हेरेर कभर गरेर जसरी हुन्छ you must cover these all things. Sir install भएको छैन भने भन्नु, आज दिउँसो जसरी पनि आज दिनभरिमा जसरी नै इन्स्टल गरौँ, भर्जन चेन्ज गरेर भए नि गरौँ, जे गरेर भए नि गरौँ, भरे बेलुकासम्म जसरी नि गरौँ, 1 घन्टा प्र्याक्टिस गर्ने समय चाहिँ निकाल्न पर्छ आजबाट। अब हेर्नुहोस् त, मैले सबै यो बनाउँदै गर्ने क्रममा इलिभेसनमा पनि कोलिमहरू प्लट भइसक्यो, 3D मा पनि प्लट भइसक्यो। माथिपट्टि एउटा यहाँ डिफल्ट 3D view भन्ने छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने 3D पनि आउँछ। हेर्नुहोस् त, अघि तल तल पिलर बसिसकेको रहेछ नि त, यस्तो डिस्टर्ब भएर रहेछ, त्यही भएर पो ड्र नभएर रहेछ है, ओभरल्याप हुन सक्दैन भनेर। हामीले यहाँबाट हेरेको यहाँ देख्दै देखेन, यो सिङ्गल लाइनहरू मात्रै देखिरहेको थिएँ यस्तै। यहाँनिर 3D मा गएपछि बल्ल थाहा पाएँ, ड्र भएर पनि नदेखिरहेको रहेछ। हेर्नुहोस् त, त्यही भएर हामी चाहिँ ड्र भएन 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 भन्नुहोस्। यो म प्रोजेक्ट सेभ गर्नु भनेर सोध्यो, म सेभ गर्दैछु, डेस्कटपमा लग्दैछु। डेस्कटपमा लगेर मैले एउटा फोल्डर बनाएको थिएँ, हजुरहरूको फोल्डर यहाँनिर भर्चुअल प्रोजेक्ट बनाएको थिएँ। यो चाहिँ भर्चुअल ट्रायल वान, यो ट्रायल गरेर ट्रायल वान गरेर राखेँ मैले। यसबाट हामीले के गर्यौँ भनेपछि यो सेभ गरिदिन्छौँ। यसको डट ब्याक फर्मेटहरू धेरै आउँछ, त्यही भएर हजुरले फोल्डरभित्र सेभ गर्नु है यसलाई। धेरै बेर टिक्ने हो कि होइन आजको समस्या हुने भयो। ल्यापटप, यो गेमिङ ल्यापटपको चार्ज टिक्दैन नि त, डाउन भइसक्यो जस्तो लागिरहेछ, स्लो स्लो हुन थाल्यो कि। हेर्नुहोस् त, हेरौँ हेरौँ एकचोटि, हेर्नुहोस् त, यी कटिसकेको छ। म एकछिन गरौँला, 10-15 मिनट पनि टिक्दैन क्या, तनाव हुने, स्लो भइसक्यो क्या, त्यही भएर सोधेको। डिलिट गर्छु म एकचोटि। हजुरहरूलाई अब एक्सटेरियर वालहरू ड्र गर्न सिकाउँछु, त्यसपछि हजुरहरूलाई गर्न दिन्छु। चार्ज अलिक टिक्दैन जस्तो लाग्यो। यहाँबाट यो डिलिट गर्दै यो तलको चाहिँदैन, यो खालि अघि अर्को यो स्टिलको कोलिम ड्र भएछ कि इनिसिएसनमा, अनि त्यही भएर अर्को कोलिम ओभरल्याप हुन सकेन। Whatever, let's leave it. अब यहाँ हेर्नु होला, कोलिम ड्र भइसकेको छ। म यहाँ चाहिँ लेभलमा छु र मलाई आफूलाई चाहिएको जति मात्रै कोलिम मैले राख्नुपर्ने छ। Okay, second is column. Column जहाँ जहाँ चाहिन्छ हजुर त्यहाँ त्यहाँ राख्नु। सबभन्दा पहिलो ग्रिडमा जम्मा दुई ठाउँ मात्रै कोलिम चाहिएको रहेछ, यो हटाइदिउँ, यो हटाइदिउँ। तलतिर तीन ठाउँमा चाहिएको रहेछ, 1 2 3। त्योभन्दा तलतिर चारैवटा चाहिएको रहेछ, त्योभन्दा तलतिर तीनवटा चाहिएको रहेछ, त्योभन्दा तलतिर यो अगाडि रहन्छ, त्योभन्दा तल यो दुइटै रहन्छ। So this is all about column. Architectural column राख्नुको फाइदा चाहिँ के हो भने यसमा वालहरू फ्लस हुन्छ, यसमा इजिली फ्लस हुन्छ है। अब हेरौँ कसरी फ्लस हुन्छ, एकचोटि हेरौँ न त। तपाईँलाई मैले कोलिम ड्र गर्ने ठाउँबाट वालतिर ल्याएँ। जस्तै गरेर आर्किटेक्चरभित्र वाल भन्ने शब्द छ। सर्टकट की चाहनुहुन्छ भने WA थिच्नु यसमा है। WA थिचेपछि यसले सिधै माथिपट्टि हाइट भनेर देखाएको छ। मलाई अहिले त्यो चेन्ज गर्नु छैन। एडिट टाइपमा गएर डुप्लिकेटमा गएँ, त्यहाँनिर गएर मेरो नेपाल बिल्डिङ कोड अनुसार, मतलब हाम्रो नेपाल बिल्डिङ कोड अनुसारको साइज राख्दाखेरि फुल ब्रिक वाल चाहिँ 240 mm को राख्ने भन्छ। 10 mm tolerance ups and down छ वाटएभर, तर मैले यहाँ भनिदिएँ वाल एक्सटेरियर 240 mm। ओके, तपाईँले यहाँ ओके गर्नुभयो। तपाईँलाई थिकनेस चेन्ज गर्नु छ त स्ट्रक्चरबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ कन्फ्युजन एक ठाउँमा पर्न सक्नुहुन्छ पक्कै पनि। जब जब एकचोटि हेर्नु, जब जब तपाईँले WA थिच्नुहुन्छ या तपाईँ आर्किटेक्चरभित्रको वालमा जानुहुन्छ, तपाईँले त्यो वालभित्र जाने बित्तिकै, तपाईँले आर्किटेक्चरमा क्लिक गर्ने बित्तिकै there are so many wall. हेर्नुहोस्, कर्टेन वाल पनि छ, युके स्ट्यान्डर्ड वाल पनि छ, तपाईँलाई जेनेरिक वालहरू यत्तिकै ऱ्यान्डम दिएको छ, मतलब without any material, without any category, without any features, properties, whatever, केही पनि नगरिकन दिएको छ। तपाईँले यो चुज गरेर गर्दा पनि राम्रै हुन्छ। अरू स्ट्यान्डर्ड अलरेडी तपाईँ जस्तै गरेर इन्टरनेसनल प्रोजेक्टहरू गरिरहनु भएको छ, त्यो देशको स्ट्यान्डर्डहरू तपाईँले सबै बुझिसक्नु भएको छ, त्यो अनुसार काम गर्नुहुन्छ भने चाहिँ सो यहाँनिर दिएको छ त्यो साइजहरू।
अब मैले चाहिँ अहिले जेनेरिकबाटै गर्छु, मतलब without any material, without any categories, any properties। अब तपाईँ यहाँ जानुहुन्छ एडिट टाइपमा, त्यसपछि गएर डुप्लिकेटमा, त्यसपछि त्यहाँ नाम लेख्नुपर्ने अवस्था छ, एक्सटेरियर वाल 240 mm, 240 mm, सिधा सिधा ओके। त्यसपछि एडिटमा जानुहुन्छ, तपाईँ यहाँनिर 200बाट 240 बनाउनुहुन्छ, which is called thickness है। यहाँबाट अहिले तपाईँ क्याटेगोरी चेन्ज गर्नुहुन्न, तपाईँ कुनै फिचर थप्नुहुन्न, कुनै प्रपर्टी एक्सचेन्ज गर्नुहुन्न, वाटएभर छोडिदिउँ अहिले, पछि चेन्ज गर्नुहुन्छ। मतलब एनी डिस्क्रिप्सन हरेक पार्टको हरेकको यसको धेरै कुराहरू हुन्छन् भित्री, पछि म कुरा गर्छु। अहिले ड्र गर्न मात्र आइडिया लिउँ। तपाईँले 240 mm बनाइसकेको कारणले यसरी ड्र गर्न मिल्छ, वान कर्नरबाट अपोजिट कर्नर। तर ड्र गर्दा प्रपर पोजिसनिङ अफ वाल भन्ने मिलेको छैन। हेर्नुहोस् है, तपाईँले जब वाल ड्र गर्दै हुनुहुन्छ, वान थिङ is height, त्यो 2850भन्दा माथि जान भएन। अहिलेलाई मैले बिम ड्र गर्ने सिचुएसन क्रिएट गरेको छैन अहिले, किनभने मलाई एक्सटेरियर भर्चुअल प्रोजेक्ट गर्न छ बस। पहिला यहाँनिर सेन्टर लाइनमा फेस एक्सटेरियर भनेर राखेँ, हेर्नुहोस् है। त्यसपछि अफसेट गर्न छैन। एक्सटेरियर फेस भन्ने बित्तिकै अब यो म यसरी क्लकवाइज घुम्दै गर्दा यसरी यो फेस टु फेस ड्र हुन्छ। What I said moments before, column र वाल यो आर्किटेक्चरल हुँदाखेरि चाहिँ यसरी अट्याच हुन्छ। सो जुन चाहिँ राम्रो हो, यसरी हेर्नुहोस्, कम्प्लिटली अट्याच पाउँछ। स्केप गर्दै क्लिक गर्दै फेरि लगेर क्लिक गर्दै स्केप गर्दै फेरि क्लिक गर्दै फेरि स्केप गर्दै, हरेकचोटि कमान्ड एक्टिभ डिएक्टिभ गर्नु परेन। यसमा हल्का स्केप प्रेस गर्ने, स्केप प्रेस गर्ने बित्तिकै आउँछ। अनि यसरी यसरी हजुरले हरेक वालहरू ड्र गर्दै जान सक्नुहुन्छ। यसको कहाँबाट कता घुमेको छ हेर्दै जानु। म अहिले यसरी घुमाउँदैछु, यसको बाहिर बाहिरको फेस जता घुमिरहेछ म त्यतै घुमाउँदैछु। यसको वालको ओरिएन्टेसन पनि त्यस्तै त्यस्तै छ। आज हजुरहरूलाई प्र्याक्टिस गर्ने टाइम अलिक मजाले पाउला जस्तो छ, किनभनेदेखि मेरो ब्याट्रीले धोका दिला जस्तो, लाइन गयो है। हेर्नुहोस् त, this is all about. हेर्नुहोस् त, आइसक्यो। तपाईँ यहाँनिर तलपट्टि मेनुमा भिजुअल स्टाइल भन्ने छ, रियलिस्टिक बनाउन सक्नुहुन्छ। हेर्नु है, हजुरहरूले अटोक्याड चलाइसक्नु भएको भएर यो अलिकति सहजताको साथ चलाउन सकिएला भनेर मैले फटाफट त गरेँ। अब तपाईँहरूको केही क्वेसन्सहरू बुझ्नु पर्यो। अब यसमा तपाईँहरूलाई केही क्वेसन छ भने अहिलेसम्म भन्न सक्नुहुन्छ सरहरू। तपाईँहरू अब प्र्याक्टिस गर्नु जस्तो लाग्छ मलाई।